महिनावारी भएको कति दिनमा सेक्स गर्दा अथवा यौन सम्पर्क गर्दा गर्भ रहन सक्छ, यस्ता कुरा हरेक श्रीमान श्रीमती अथवा हरेक दम्पतिले बुझ्न आवश्यक छ। आज इच्छा हुँदाहुँदै पनि गर्भ नरहनुको पीडाले धेरै श्रीमान श्रीमतीलाई सताएको छ। आज हामी यसै विषयवस्तुमा रहेर एस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला। एस हेल्थ टिप्स जिडी च्यानलमा अहिले पनि आएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। एस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। गर्भ नरहनुका धेरै थुप्रै कारणहरू प्राप्त शुक्रकीट नरहनुलाई पनि मान्न सकिन्छ। ढल्किँदो उमेरले पनि कतिपय अवस्थामा गर्भ नरहन सक्छ। गर्भ रहनुमा महिनावारी ठिक समयमा हुनुपर्ने हुन्छ। कतिपय महिलाको महिनावारी ठिक नहुनुको कारणले गर्दा पनि गर्भ नरहन सक्छ या शुक्रकीट जाने नली अवरुद्ध भएका कारणले पनि गर्भ नहुन सक्छ। चाहे जे होस्, गर्भ नरहनुका ठोस कारण पत्ता लगाएर गर्भ रहने उपायतर्फ लाग्नु नै ठिक हुन्छ। यहाँ कुन कुन समयमा सम्पर्क राख्दा गर्भ रहन्छ अथवा गर्भ रहन सक्छ भन्ने बारेमा यस भिडियोमा पस्कन गइरहेका छौँ। किनकि महिलाको महिनावारी चक्र कति दिनको छ यसले निर्धारण गर्दछ। नियमित महिनावारी हुने र नहुनेमा यसले फरक अर्थ राख्ने गर्दछ। गर्भ रहन धेरै कुराको तालमेल मिल्नुपर्दछ। कतिपय स्थितिमा पहिलो वा एक मात्र यौन सम्पर्कमा नै गर्भ रहन सक्छ भने कहिले धेरै पटक यौन सम्पर्क हुँदा पनि गर्भ रहन सक्दैन। यौन सम्पर्कका बेला पुरुषको वीर्यस्खलन हुँदा निस्किएका करोडौं शुक्रकीट मध्ये केही पाठेघरको मुख हुँदै पाठेघर र त्यस पछि डिम्बवाहिनी नलीमा पुग्छन्। तहाँ परिपक्व भएको डिम्ब अन्डासँग असंख्य शुक्रकीट मध्ये एकको मात्र मिलन हुन्छ। सामान्य रूपमा भन्नुपर्दा गर्भधारण हुन मुख्य रूपमा यौन सम्पर्क, वीर्यस्खलन, डिम्ब निषेचन र डिम्बारोपण जस्ता कुरा हुन आवश्यक छ। महिलाको डिम्ब महिनाको एक पटक मात्र निस्कने गर्छ अथवा निष्कासन हुन्छ। डिम्ब निष्कासन हुने समय नजिक गर्भ रहने सम्भावना अधिक मात्रामा अथवा बढी मात्रामा हुन्छ। शुक्रकीटसँग मिलन हुन डिम्ब निस्किएको हुन आवश्यक छ। डिम्ब निस्किएको यस्तै 14 दिनमा महिनावारी सुरु हुन्छ। यस्तै 28 दिनको महिनावारी भएको महिलाको 14औं दिनतिर डिम्ब निस्कने भएकाले त्यति बेला यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना एकदमै बढी हुन्छ। डिम्ब निस्किएको यस्तै 24 देखि 48 घण्टासम्म बाँच्ने गर्दछ भने महिलाको प्रजनन अङ्गभित्र शुक्रकीटहरू 72 घण्टा वा त्योभन्दा बढी बाँच्न सक्छन्। त्यसैले डिम्ब निस्कने बेला अथवा डिम्ब निस्कने केही अघिको र केही दिन पछिको समयलाई गर्भधारणका दृष्टिले अथवा गर्भधारणका दृष्टिकोणले असुरक्षित काल मानिन्छ। प्राय महिनावारीको 9औं दिनमा गर्भ अथवा यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना न्यून हुन्छ। महिनावारी ठिक 48 दिनमा नभएर ढिलो चाँडो हुनेमा, महिनावारी ठिक 28 दिनमा नभएर ढिलो चाँडो हुनेमा यो विधि प्रभावकारी मानिन्न। सुरक्षित काललाई नै गर्भनिरोधका रूपमा प्रयोग गर्ने हो भने कम्तीमा पनि 6 महिनासम्मका महिनावारीका दिनहरू लिनु पर्दछ। सबैभन्दा छोटो महिनावारीबाट 18 दिन घटाउँदा गर्भवती हुन सक्ने पहिलो दिन पत्ता लाग्छ भने सबैभन्दा लामो दिनबाट 11 दिन घटाउँदा गर्भवती हुन सक्ने अन्तिम दिन पत्ता लाग्छ। उदाहरणका लागि यदि कुनै महिलाको महिनावारी चाँडोमा 24 दिनको र ढिलोमा 31 दिनको हुँदो रहेछ भने 24बाट 18 घटाउँदा 6 हुन्छ, अर्थात् छैटौँ दिनदेखि सम्भोग गर्दा गर्भ रहन सक्छ। 31बाट 11 घटाउँदा 20 हुन्छ, अर्थात् 20औं दिनभन्दा पछि यौन सम्पर्क पछि गर्भ रहन सक्छ। उपरोक्त कुराको जानकारी हरेक भए गर्भ रहने सम्भावना बढी हुने गरेको हामीले धेरै दम्पतिबाट पत्ता लगाएका छौँ। अर्को कुरा, पुरुषको शुक्रकीट सुस्त भएमा वा दुवैको भिटामिन ई को कमीले गर्दा पनि गर्भ नरहन सक्छ। यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, स्वास्थ्य ज्ञान, स्वास्थ्य शिक्षा, चेतनामूलक भिडियोहरू हेर्नको लागि एस हेल्थ टिप्स जिडी च्यानलमा आएर हेर्न नबिर्सनुहोला र एस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा राख्न पनि नबिर्सनुहोला। हवस् त, धन्यवाद।